विभिन्न विश्वविद्यालयका विद्यार्थीहरूको संयुक्त आयोजनामा यहाँहरूले भिक्षाम् देही अभियान सुरु गर्नुभएछ। यो भिक्षाम् देही अभियान सुरु गर्नुपर्ने अवस्था किन आयो?
यो आजको भिक्षाम् देही जुन सांकेतिक आन्दोलन छ, यो चाहिँ त्रिचन्द्र कलेजको स्वतन्त्र विद्यार्थी युनियन जुन छ त्यसको अभिभावकत्वमा सबै विश्वविद्यालय सरकारी क्याम्पसहरू जुन छन् ती सबै क्याम्पसका विद्यार्थीहरूले चाहिँ संयुक्त रूपमा गरेको आन्दोलन हो। यो आन्दोलन चाहिँ किन गर्नु पर्यो भन्दाखेरि एउटा त 2004 सालमा जति बेला राणा सरकार थियो, जति बेला राजाको शासन थियो, राजतन्त्र थियो, त्यति बेला चाहिँ त्यति बेलाको विद्यार्थी नेताहरूले सरकारले चाहिँ परीक्षा सञ्चालन नगरेको र पढ्न पाउने विभिन्न विषयमा पढ्न पाउनुपर्छ भनेर उहाँहरूले जसरी त्यति बेला जय भिक्षाम् देही भनेर चाहिँ अभियान सुरु गर्नुभएको थियो, त्यही अभियानको सम्झना स्वरूप पनि हो। र अहिले चाहिँ किन गर्नुपर्ने बाध्यता भयो भन्दा हामीले लामो समयदेखि गरिब तथा विपन्न विद्यार्थीहरूको लागि एउटा शिक्षा, उच्च शिक्षाको आधार बनेको त्रिचन्द्र क्याम्पस जस्तो सरकारी क्याम्पसहरू जुन छन् यिनीहरूमा चाहिँ सरकारले लामो समयदेखि कुनै पनि नजर लगाएको छैन। हामीले सधैँ सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था छ। यहाँको भौतिक पूर्वाधार हेर्नुहोस्, टोयलेटहरूको अवस्था हेर्नुहोस्, यहाँका पुस्तकालयको अवस्था हेर्नुहोस्, यसका भित्ताहरू रङरोगन कहिले भएका छैनन्, भवनहरू भत्किएर चाहिँ जीर्ण छन्। देशैभरिका सरकारी क्याम्पस जुन टियु अन्तर्गत अझ विशेष गरी सबै क्याम्पसहरूको भौतिक अवस्था जर्जर छ। अब यो विषयमा कसले बोलिदिने त भन्दाखेरि सरकारको ध्यान नभइसकेपछि र हामीले बारम्बार विभिन्न निकायमा गएर हामीलाई चाहिँ बजेट एलोकेट गरिदिनुहोस्, हामीलाई चाहिँ हाम्रो क्याम्पस बनाइदिनुहोस् भन्दा पनि कसैले पनि हामीतिर ध्यान नदिएको कारणले गर्दाखेरि विद्यार्थीले साङ्केतिक रूपमा चाहिँ आफैले भिक्षादान उठाएर आफ्नो क्याम्पस बनाउने अभियानमा लागि हो।
हजुर, अब यो सरकारलाई कस्तो खालको सन्देश दिन खोजियो? सरकारले शिक्षा क्षेत्रमा गरेको वर्तमान लगानीलाई यहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सरकारको वर्तमान अहिले चाहिँ अब बजेट बनाउने बेला पनि आएको छ। अहिलेको सरकारसँग आशा पनि छ, सँगसँगै सन्देह पनि छ। किनभने सरकारले विश्वविद्यालय सुधारका लागि चाहिने आवश्यक कुराहरू जुन विद्यार्थीले गर्दा नै देशको कर्णधार उत्पादन हुन्छ, त्यहाँ चाहिँ पपुलिस्ट मुद्दाहरूमा बढी फोकस्ड भएको, तर भित्रका वस्तुगत र स्ट्रक्चर कुराहरू जुन छन् जसमा सुधार अति आवश्यक छ, प्राथमिकता दिनुपर्ने आवश्यक छ, त्यो कुरामा चाहिँ सरकारको ध्यान नभएको जस्तो देखिन्छ। त्यसैले सर्वप्रथम त हामीले सरकारी क्याम्पसहरूको भौतिक पूर्वाधार सुधारको लागि जुन सरकारी क्याम्पसहरू छन् यिनीहरूमा चाहिँ युजिसी मार्फत हुने तपाईँको चाहिँ जुन अहिलेको लगानी, राज्यको लगानी छ, मात्र 8-10% भन्दा बढी चाहिँ उच्च शिक्षामा भएको, सबै शिक्षामा भएको बजेटमा 8-10% मात्रै तपाईँको उच्च शिक्षाको ठाउँमा आउँछ, उच्च शिक्षामा लगानी छ सरकारको। अब यो कुरालाई बढाउनु पर्यो। यो कुरालाई बढाएर हाम्रो तपाईँको भौतिक पुनर्निर्माणमा पनि सरकारले छुट्टै एउटा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फन्ड क्रिएट पहिला पनि छ, त्यसलाई अझै बढी मूर्त रूप दिएर पहिला राम्रा भवनहरूमा चाहिँ विद्यार्थीलाई राम्रो प्रयोगशाला, राम्रो पुस्तकालयको व्यवस्था गर्नु पर्यो। दोस्रो भनेको विद्यार्थीहरू अब टियु यति ठुलो छ, यसलाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ, टियुलाई टुक्राउनुपर्छ, टियुलाई अब अरू अरू विश्वविद्यालयमा पनि टियु अन्तर्गत भएका क्याम्पसहरूलाई जोड दिएर बरु त्यो अनुसारले रिस्ट्रक्चर गर्नुपर्ने टियुको अवस्था देखिएको छ। हाम्रो सिलेबस यति धेरै कमजोर छ कि हामी विद्यार्थीले यी सरकारी क्याम्पसमा भर्ना हुँदाखेरि यो सरकारी क्याम्पसहरूलाई चाहिँ हामीले विश्वास गरेर यहाँ भर्ना भइसकेपछि हामीले जागिर पाउँछौँ, रोजगारी पाउँछौँ अथवा केही नयाँ सिप पाउँछौँ भनेर भर्ना गर्छौँ। तर 4 वर्ष पढेर निस्किँदाखेरि हामीले चाहिँ कुनै न केही सिप सिकिन्छ, हाम्रो त्यो प्रयोगात्मक खालको कुनै पनि एप्रोचै हाम्रो सिलेबसमा छैन। त्यसैले सिलेबसलाई पनि अब बिस्तारै रिभिजन गरेर एआई एडप्टेड गर्ने, टेक्नोलोजी फ्रेन्डली बनाउने गर्नुपर्छ। अब सबै कुराको लागि त सरकारले अझै बढी जटिल रूपमा विश्वविद्यालयभित्रका यति धेरै समस्या छन्, त्यसलाई चाहिँ अलि गहिरो तरिकाले हेरेर यसको समाधानतर्फ जानुपर्छ। बजेट नै बढाउने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा नै छ। बजेट दुईटा कुरामा बढाउनु पर्यो, एउटा भनेको भौतिक पूर्वाधारमा, दोस्रो भनेको विद्यार्थीलाई स्किलफुल बनाउने कुरामा। विद्यार्थीलाई अझ बढी स्वरोजगार नै होस् अथवा उसलाई चाहिँ स्किलफुल सिपमूलक ऊ बनोस् भन्ने कुरा र रिसर्चमा चाहिँ विद्यार्थीलाई अझै बढी लगानी चाहिँ गरिदिनुपर्छ। इन्क्युबेसनको अर्को कुरा छ, हामीले सधैँ बारम्बार भनेका छौँ विद्यार्थीले इन्क्युबेट हुन पाउनुपर्छ। विश्वविद्यालयमा क्याम्पसमा पढेका विद्यार्थीले आफूसँग भएको विचारलाई त्यो विश्वविद्यालयले चाहिँ त्यसको लागि त्यो विचारलाई चाहिँ परिष्कृत गरेर स्टार्टअपको आइडिया छ भने त्यसलाई चाहिँ इन्टरप्रेनरसिपसँग बदल्नको लागि विश्वविद्यालयले नै उसलाई राख्ने, उसलाई चाहिँ त्यो आइडियालाई अझै मलजल गर्नलाई के के लजिस्टिक चाहिन्छ त्यो म्यानेज गरिदिने, अझै बढी लगानी गरिदिने, त्यस्तै मेन्टरसिप गरिदिने काम पनि विश्वविद्यालयको हो। अर्को कुरा, हामीले सबै विद्यार्थीलाई चौथो वर्ष पास गरेका अथवा पढ्दै गरेका, उच्च शिक्षा पढ्दै गरेका विद्यार्थीलाई चाहिँ जबको कुरा, प्लेसमेन्टको कुरा, इन्टर्नसिपको कुरामा चाहिँ सरकारले जोड दियोस्, एउटा सेन्ट्रल इन्टरप्रेनरसिप पोर्टल बनाइदियोस्। त्यसमा चाहिँ देशैभरि खुलेका इन्टर्न गर्ने ठाउँहरूमा पहिला चाहिँ विश्वविद्यालयका विद्यार्थीलाई चाहिँ अथवा हाम्रा जस्तो क्याम्पसका विद्यार्थीलाई प्रायोरिटी होस् भन्ने कुरा, यो कुरामा सरकारको खासै ध्यान पुगे जस्तो देखिँदैन। त्यसैले आज साङ्केतिक रूपमा हामीले सरकारलाई चाहिँ एउटा खबरदारी गरेका छौँ।
हजुर, यो सरकारले उच्च शिक्षामा लगानी नबढाउँदा, यहाँहरूले भने जस्तै बेवास्ता गरिरहँदा दीर्घकालीन रूपमा अब देशलाई शिक्षामा कस्तो खालको असर पर्छ?
एकदमै जटिल असर पर्छ, किनभने तपाईँले देख्नुभएको छ अहिले पनि हाम्रा पब्लिक इन्स्टिट्युसन जुन छन् त्यसमा विद्यार्थीको विश्वास गुम्दै गएको देखिएको छ। 12 पास गर्ने बित्तिकै विदेश जाने ट्रेन्ड किन आएको छ भन्दाखेरि मैले यो विश्वविद्यालय अथवा यो क्याम्पसमा भर्ना गरेर पढ्दै गर्दाखेरि न यहाँको इन्फ्रास्ट्रक्चर राम्रो छ, न यहाँको सिलेबस राम्रो छ, न मलाई यहाँबाट जब प्लेसमेन्ट अथवा गभर्मेन्टले त्यो इन्टर्नसिपको व्यवस्था गरिदिन्छ, न म यो पढेर म स्किलफुल बन्छु। यो कुनै पनि कुरामा उसलाई विश्वास नभइसकेपछि ऊ चाहिँ बाहिर पढ्न जान बाध्य भएको छ। यदि हाम्रो पब्लिक इन्स्टिट्युसन जसरी अरू देश विकसित मुलुकमा हेर्नुभयो भने पब्लिक इन्स्टिट्युसन नै बढी भ्यालुड छन्, पब्लिक इन्स्टिट्युसनमा नै विद्यार्थीको रोजाइ बढी हुन्छ प्राइभेटमा भन्दा। तर हाम्रोमा हेर्नु त त्रिभुवन विश्वविद्यालय जस्ता अथवा हाम्रा जस्ता सरकारी क्याम्पसमा विद्यार्थी भरोसा छैन, बरु छुट्टै विदेशबाट आएको चाहिँ युनिभर्सिटी भनेर एउटा कोर्स राखिदिएको छ भने त्यहाँ बढी विद्यार्थीहरू भर्ना हुने ट्रेन्ड अहिले आएको छ। किनभने हाम्रो व्यवस्था, हाम्रो सरकारको विश्वविद्यालय, हाम्रो व्यवस्था, हाम्रो चाहिँ सिलेबसमा विद्यार्थीलाई विश्वास छैन नि त। यो विश्वास नहुने वातावरणबाट सरकारले चाहिँ अब विश्वास गर्न लायक विश्वविद्यालय क्याम्पस बनाउनुपर्छ। अब अहिले जस्तै कुरा कन्टिन्युएसन भयो र सरकारले योतर्फ ध्यान दिएन भने त हामीलाई ब्रेन ड्रेनको ठुलो समस्या पुरानो छ जुन त्यो फेरि नै कन्टिन्यू हुन्छ। र हामीले सोचे जस्तो युवा देशमै रहून्, देशमै जब पाउन्, देशमै नयाँ स्टार्टअप इन्टरप्रेनरसिप होस् अथवा डिजिटल इकोनोमीमा विद्यार्थीलाई जोड्ने कुरा छ, धेरै कुराहरू छन्। यो कुरामा चाहिँ सरकारले सोचे जस्तो, सरकारले आफ्नो लक्ष्य राखे जस्तो लक्ष्यमा पुग्न पनि विद्यार्थीको साथ नभइकन, विद्यार्थीलाई त्यति नै रिसोर्सफुल, त्यति नै डेभलप्ड, त्यति नै स्किलफुल नबनाइकन त सम्भव देखिँदैन।
अहिले त्रिचन्द्र क्याम्पस लगायत अन्य सरकारी क्याम्पसहरूको वर्तमान अवस्था कतिको गम्भीर छ? भौतिक पूर्वाधारको कमजोरीले विद्यार्थीको अध्ययनमा कस्तो प्रभाव पारिरहेको अवस्था हो?
एकदमै गम्भीर असर छ। त्रिचन्द्र कलेजकै उदाहरण एउटा हेर्ने हो भने पनि देशकै पहिलो क्याम्पस, यसलाई छुट्टै विश्वविद्यालय अहिलेसम्म स्पेसिफिक युनिभर्सिटी बनाइसक्नु पर्थ्यो, तर अहिलेसम्म सरकार, कुनै पनि सरकारले, अहिलेको सरकार भनिरहेका छैनौँ, लामो समयदेखि सरकारको ध्यान यो जस्तो, यो त्रिचन्द्र जस्तो एकदमै हाइली भ्याल्युड र हिस्टोरिक क्याम्पसहरूको प्रायोरिटीमा छैन। अब त्रिचन्द्र कलेजमा तपाईँले घन्टाघरपट्टिको भवन तपाईँले हेर्नु भएको थियो, अहिले बन्दै गरेको छ। त्यो बनाउनलाई पनि हामीले सडकमै आएर विद्यार्थीले आन्दोलन, हामीले सेभ त्रिचन्द्र भनेर हामी नै अभियन्ता बनेर हामी दोस्रो वर्षमा पढ्दा विद्यार्थीले नै आएर आन्दोलन गर्नु परेको थियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि उहाँको पालामा उहाँलाई आन्दोलन गरिसकेपछि गभर्मेन्टले 54 करोड बजेट चाहिँ हालिदिएर अहिले क्याम्पसको यतापट्टि घन्टाघरको भवन बन्दैछ। भनेपछि बारम्बार विद्यार्थी चाहिँ अगाडि आएर लडेर होइन चुइने कोठामा बसेर पढ्नु परेको छ। अनि त्यो सरकारले कुनै पनि लोकल लेभलदेखि हायर माथिको फेडरल गभर्मेन्टले पनि ध्यान नदिँदाखेरि विद्यार्थी चाहिँ पढ्न आएका विद्यार्थी जसलाई चाहिँ सरकारले केही राम्रो व्यवस्था यो हामीले भने जस्तो व्यवस्था गर्न सकेका छैन, उनीहरू चाहिँ बारम्बार सडकमा आउनु परेको छ। के को लागि भन्दाखेरि क्याम्पस बनाइदिनु पर्यो, पढ्ने कक्षा कोठा चाहियो, डिजिटल बोर्ड चाहियो क्याम्पसमा, अथवा शौचालय गनाउनु भएन, पुस्तकालयमा पुस्तक चाहियो भनेर हामी लड्नु परेको छ। विद्यार्थीले पढ्न आउने कि अब लड्न जाने? विद्यार्थीले त कहिलेकाहीँ आएर ल यो कुरामा चित्त बुझाएको छैन भन्न पाउनु पर्यो, अथवा हामीलाई यो कुरा सरकारलाई सहयोग गर्छु भन्न पाउनु, तर हामी सधैँभरि चाहिँ यही इन्फ्रास्ट्रक्चरको लागि लड्नु परेको, सिलेबसको लागि लड्न परेको, जबको लागि लड्न परेको अवस्था चाहिँ छ। यो गम्भीर अवस्था हो।
हजुर, अब अन्त्यमा सरकारप्रति अब यहाँहरूको कस्तो खालको असन्तुष्टि हो यो, अथवा सन्देश हो कि आफैले क्याम्पस बनाउँछौँ भन्ने सन्देश अब कति व्यवहारिक छ तपाईँहरूको यो?
आफैले क्याम्पस बनाउन त अब हामीले बनाउने भनेको क्याम्पसमा आफूहरूबिच लर्निङ सेयरिङको माहौल बनाउने हो, इन्भाइरोमेन्ट बनाउने हो। हामीले सिलेबस रिभिजन नभएको कारणले हामीले पढ्न नपाएका कुराहरू जुन छन्, सिक्न नपाउने बाहिरी कुराहरू जे छन्, त्यो कुरामा हामी विद्यार्थीहरू मिलेर सँगै बसेर सिक्छौँ, पढ्छौँ, होइन, सोसल अझै सोसाइटल हुन्छौँ, अझै समाजको विषयमा गम्भीर ध्यान दिएर चाहिँ अध्ययन गरौँला, यो हाम्रो पाटोमा छ। तर क्याम्पसको भौतिक पुनर्संरचना नै हामीले गर्न त सक्दैनौँ, पुनर्निर्माण हामीले नै गर्न त सक्दैनौँ। आजको त यो साङ्केतिक हो। यो आज जुन रकम उठेको छ करिब करिब 530 रुपियाँ 31 रुपियाँ उठेको रहेछ, एक एक रुपियाँ सिक्का दान गर्दाखेरि त्यो रकम हामी सरकारलाई नै दान दिन चाहन्छौँ। सरकारले हामीलाई ध्यान दिएन, सरकारको बजेटमा हाम्रो परेन, प्रायोरिटी परेन, युजिसी टियु प्रायोरिटीमा परेन भने हामी सरकारलाई नै यो रकम दान गरिदिन्छौँ र सरकारलाई चाहिँ एउटा central university and higher education infrastructure development fund भनेर उहाँहरूले क्रिएट गर्नु पर्यो। यही नाममा अथवा यस्तै यस्तै नाममा चाहिँ एउटा छुट्टै फन्ड क्रिएट गर्ने अथवा यसलाई अझै सबलीकरण गर्नको लागि यो हामीले आज उठाएको रकमले पनि केही मद्दत गर्ला र सरकारले अझै ध्यान दिएन भने हामी देशैभरिबाट यसलाई डिजिटल्ली पनि अझै रकम उठाएर सरकारलाई हामी हस्तान्तरण गर्ने तयारीमा छौँ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।